नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। के यहाँहरूले आफ्नो कम्पनीको वार्षिक विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा आफै बुझाउने भन्ने बारेमा सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने हामीले यसभन्दा पहिलेका भिडियोहरूमा कस्ता खालका कम्पनीले कस्ता खालका वार्षिक विवरणहरू तयार गर्नुपर्छ र त्यो कागजातहरू तयार गरिसकेपछि आजको भिडियोमा हामीले त्यसलाई अनलाइन कसरी फाइल गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। हामीसँगै रहनुहोला। हामी सुरुमा फायरफक्स ब्राउजरमा जान्छौँ। त्यसपछि हामी कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा जान्छौँ। वेबसाइटमा आइसकेपछि हामी तल आएर क्यामिस लगइनमा जान्छौँ। यहाँ आइसकेपछि हामीले कुन कम्पनीको वार्षिक विवरण फाइल गर्दैछौँ त्यसको प्रयोगकर्ताको नाम अथवा इमेल र त्यसको पासवर्ड राखेर हामीले लगइन गर्छौँ। आइडी र पासवर्ड राखेर लगइन गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। त्यसपछि वार्षिक विवरण दाखिला गर्नको लागि हामी यहाँ माथि रहेको वार्षिक विवरण भन्ने अप्सनमा क्लिक गर्छौँ। हामी यो पेजमा आइसकेपछि यहाँ नयाँ सिर्जना गर्नुहोस् अथवा यहाँ सुरु गर्नुहोस्, कुनै एकमा क्लिक गर्छौँ। त्यसपछि यो पेजमा आएर हामीले कुन आर्थिक वर्षको विवरण हाल्दैछौँ त्यो छान्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो कम्पनीको साधारण सभा भएको छ वा छैन त्यसमा टिक लगाउनु पर्ने हुन्छ। हामीले आफ्नो कम्पनीको अवस्था अनुसार यो छनौट गर्छौँ। त्यसपछि साधारण सभाको गणपूरक सङ्ख्या कति खुलाउनु पर्ने हुन्छ। त्यसपछि हामी त्यो पेजको तल आएर यहाँ विभिन्न दफाहरू खुलाइएको छ। ती दफाहरू कुन कुन अनिवार्य छन्, कुन कुन अनिवार्य छैनन् भनेर यहाँ अटोमेटिकल्ली देखाउँछ। सोही अनुसार हाम्रो निर्णय मितिहरू कहिले कहिले हो, हामीले त्यो मितिहरू एक एक गर्दै यहाँ राख्छौँ। जस्तै वार्षिक साधारण सभा हुनुभन्दा अघिसम्म कायम रहेको सेयरधनी र डिबेन्चरधनीको लागत तथा अन्य विषयहरू दफा 51 भनेर खुलाइएको छ। यहाँ दफा 51 बमोजिमको विवरण हामीले कहिले तयार गरिएको थियो त्यो खुलाउनु पर्ने हुन्छ। दफा 51 को विवरण एजिएम हुनभन्दा 21 दिन अगाडि तयार गरेर राख्नुपर्ने हुन्छ र एजिएम भएको 30 दिनभित्रमा कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। सोही अनुसार डेट हामीले यहाँ राख्छौँ। त्यस्तै गरी लेखा परीक्षकको प्रतिवेदन हामीले लेखा परीक्षण कहिले भएको थियो त्यो डेट यहाँ राख्छौँ। त्यसपछि लेखा परीक्षकको नियुक्ति र सोको जानकारीको दफा भनेको छ 111। हाम्रो लेखा परीक्षक नियुक्ति वार्षिक साधारण सभामा हुने भएकाले हामीले वार्षिक साधारण सभा कहिले भयो त्यसको डेट राख्छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। यो पेजमा आइसकेपछि हामीले यहाँ भनिएको छ यदि तपाईँको पुँजी संरचनाले आर्थिक वर्ष 81-82लाई पालना गर्दैन भने आफ्नो पुँजीको डेटा परिवर्तन गर्न यहाँ क्लिक गरेर अगाडि बढाउन सकिन्छ। भन्नुको मतलब हाम्रो अधिकृत पुँजी यति, जारी पुँजी यति र चुक्ता पुँजी यति, यही नै ठिक छ भने हामीले यसलाई केही गर्नु परेन। यदि यो चाहिँ गलत छ भने चाहिँ हामीले यहाँ गएर परिवर्तन गर्न सक्छौँ। तर यो चाहिँ हाम्रो सिस्टममा र हाम्रो प्रबन्ध पत्र अथवा संशोधित प्रबन्ध पत्रमा भएको विवरणमा थोरै फरक पऱ्यो भने मात्रै गर्न सक्छौँ। तर हाम्रो आधिकारिक कागजातभन्दा तलमाथि गर्नु पऱ्यो भने चाहिँ हामीले कम्पनी ऐन बमोजिमको प्रक्रियाहरू पालना गरेर गर्नुपर्ने हुन्छ। जस्तै प्रबन्ध पत्र संशोधन गर्नुपर्ने हुन्छ। त्यसैले यसमा कुनै सामान्य त्रुटिहरू भएको छन् भने मात्र सच्याउन मिल्छ। त्यसपछि हामी अगाडि बढ्छौँ। यो पेजमा आइसकेपछि हामीले लेखा परीक्षकको जानकारीहरू यहाँ भर्न सक्छौँ। अब यहाँ यो चाहिँ वैकल्पिक रहेको हुनाले यो नभर्दा पनि केही फरक पर्दैन। हामीले यो पेजलाई स्किप गरेर अगाडि जान सक्छौँ। हामी अगाडि बढिसकेपछि यो पेजमा आइपुग्छौँ। अब यो पेजमा आएर हामीले एक एक गर्दै यहाँ रहेका विवरणहरू कुन आवश्यक छ त्यो अपलोड गर्नै नै पर्छ। त्यस्तै गरी अरू कुनै थप कागजातहरू हामीसँग छ भने यहाँ छैन भने तापनि हामीले त्यो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो लेखा परीक्षक बिचमा परिवर्तन भएको छ भने यहाँ छैन भनेर कतै जनाइएको छ भने पनि हामीले त्यो विवरण चाहिँ हाल्नुपर्ने हुन्छ। नत्र भनेपछि हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालयमा दिएको निवेदन होल्डमा रहन सक्छ अथवा रिजेक्ट हुन सक्छ। त्यसैले हामीसँग रहेका कागजातहरू, हामीले तयार गरेका कागजातहरू सम्पूर्ण रूपमा हामीले अपलोड गर्छौँ। हामीले यहाँ सबै कागजातहरू एक एक गर्दै अपलोड गरेर हामी अगाडि बढ्छौँ। हामी सुरुमा वार्षिक साधारण सभाको माइनोट अपलोड गर्छौँ। त्यसपछि हामी वार्षिक प्रतिवेदन वा अडिट रिपोर्ट यहाँ हामी अपलोड गर्छौँ। यदि हामीले कुनै कागजात अपलोड गरिसकेपछि मानौँ कि यो हामीले गलत विवरण अपलोड गरेका रहेछौँ भने हामी यसलाई हटाउनको लागि पुनः त्यसैमा क्लिक गरेर यहाँ रहेको रिमुभ बटनमा थिचेर त्यो फाइल हटाएर पुनः सही फाइल अपलोड गर्न सक्छौँ। त्यस्तै गरी हामीले लेखा परीक्षक नियुक्तिको जानकारी अपलोड गर्छौँ। लेखा परीक्षक नियुक्तिको बारेमा हाम्रो एजिएममा लेखा परीक्षक नियुक्ति हुने हुनाले सो कुराहरू एजिएमको माइनोटमा पनि खुलाइएको हुन्छ। तर हामीले लेखा परीक्षकलाई पनि नियुक्तिको एउटा पत्र दिनुपर्ने हुन्छ। सोही अनुसार हामीले तयार गरेको कागजात हामीले यहाँ अपलोड गर्छौँ। त्यस्तै गरी यदि दफा 78 लागू हुन्छ भने यहाँ दफा 78 को विवरण हाल्नुपर्ने हुन्छ।
त्यस्तै गरी सञ्चालक समितिको माइनोट अपलोड गर्छौँ। हामीले त्यसपछि दफा 51 को विवरण अपलोड गर्छौँ। त्यसपछि हामीले निवेदन अपलोड गर्छौँ। हामीले त्यसपछि सञ्चालक लगत अपलोड गर्छौँ। हामीले यहाँ खुलाइएको फर्मेटमा तयार गर्नुपर्ने हुन्छ। यदि फर्मेट फरक छ भने हामीले यहाँबाट मेरो कागजात मिलाउनुहोस् भनेर गराउन सक्छौँ, नत्र भने हामीले गराएको फर्मेट ठिक छ भने अपलोड जारी राख्नुहोस् भनेर अगाडि बढ्छौँ। हामीले सञ्चालक लगत हालिसकेपछि सञ्चालकहरूको दफा 92 को विवरण पनि हाल्छौँ। त्यसपछि यदि यहाँहरूको कम्पनीको लेखा परीक्षक हाम्रो गएको आर्थिक वर्षको वार्षिक विवरणमा एकजना छानेका थियौँ, तर यो वर्ष लेखा परीक्षक अर्कैले लेखा परीक्षण गर्यो भने बिचमा हामीले लेखा परीक्षक परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको कागजात हामीले यहाँ अन्यमा गएर अपलोड गर्छौँ। हामीले यी सम्पूर्ण विवरणहरू अपलोड गरिसकेपछि अगाडि बढ्छौँ। यो पेजमा आइसकेपछि हामीले के के विवरण अपलोड गरेका थियौँ, अब त्यसको जरिवानाहरू के कति लाग्छ भनेर यहाँ क्यालकुलेट हुन्छ। हाम्रो अवस्थामा हामीले समयमा नै विवरणहरू दाखिला गरेको हुनाले हामीलाई कुनै फाइन लागेको छैन। तर यदि हामीले यहाँ दिइएको म्यादहरूभन्दा पछि बुझायौँ भने हामीलाई जरिवाना लाग्छ। अब हामीले यहाँ फाइनहरू आएको भए हामीले भ्यू फाइन डिटेल भनेर यसमा क्लिक गरेर यहाँ फाइनहरू कति समयको लागि कति रकम भनेर यसरी यहाँ आउँथ्यो। यहाँ मेरो केसमा नभएको हुनाले म अब यहाँ बुझाउनुहोस्मा क्लिक गर्छु। त्यसपछि यहाँ पुष्टिकरणको लागि जानकारी दिइएको छ। हामीले सोही अनुसार यहाँ म बुझ्दछु र सहमत गर्छु भन्नेमा क्लिक गरेर हामीले आफ्नो कम्पनीको क्यामिस लगइनको पासवर्ड यहाँ राखेर हामी अगाडि बढ्छौँ। हामीले त्यसपछि यो तपाईँ यो पेस गर्न निश्चित गर्नुहुन्छ भनेर खुलाएको छ। अब हामीले कुन कार्यालयमा पेस गर्ने हो? अहिले कम्पनी रजिस्ट्रारको कार्यालयहरू 3 ठाउँमा देखिएको छ, इटहरी, बुटवल र काठमाडौँ। यो आफ्नो कुन बेस छ सोही अनुसार हामीले छनौट गरेर यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ। यति गरिसकेपछि हाम्रो वार्षिक विवरण सबमिट भयो भनेर आएको छ। हामीले अब आवश्यकता अनुसार अद्यावधिक पत्र पनि लिन सक्छौँ, नत्र भने हामीले वार्षिक विवरण समयमा नै गरेका छौँ भने त्यसपछि हाम्रो फाइनहरू लाग्दैन। तर यदि ढिलो गरेका छौँ भने हामीले बुझाएको दिनसम्मको जरिवाना चाहिँ लाग्छ। हामीले बुझाइसके पश्चातको समयको लागि चाहिँ जरिवानाहरू लाग्दैन। यति गरेर हामीले वार्षिक विवरण बुझायौँ। अब हामी त्यसलाई यहाँ स्वीकृत गरिएमा गएर हेर्न सक्छौँ। यहाँनिर हामीले कतिवटा वार्षिक विवरण बुझाएका छौँ हामीले क्यामिस सिस्टममा, त्यो चाहिँ हेर्न सक्छौँ। पुरानो सिस्टममा बुझाएको चाहिँ यहाँ आउँदैन। सोही अनुसार हामीले 80-81 मा नै बुझाएका थियौँ, हामीले 81-82 मा नै बुझायौँ। सोही अनुसार यहाँ विवरण त्यसको हेर्न सकिन्छ। त्यसपछि आवेदनको विवरण हेर्नलाई हामीले यहाँ क्लिक गर्छौँ अथवा हामीले के के विवरण भर्यौँ भनेर हेर्नलाई यहाँ क्लिक गर्न सक्छौँ। हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा यदि वार्षिक विवरणको अद्यावधिक पत्र लिन जान्छौँ भने हामीले यहाँ आवेदन विवरणमा क्लिक गरेर यो फर्मेटमा एउटा सबमिसन नम्बर आउँछ। त्यो सबमिसन नम्बर लिएर हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा जानुपर्ने हुन्छ र अद्यावधिक पत्र लिने प्रक्रिया सुरु हुन्छ। वार्षिक विवरण सबमिट गरिसकेपछि हामीले अनलाइन अद्यावधिक पत्र लिन सक्छौँ। त्यसको लागि हामीले यहाँ जरिवाना र राजस्वमा जान्छौँ। यहाँ गइसकेपछि हामी यहाँ भ्यूमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यदि हामीले यहाँ भुक्तानी गर्नुपर्ने रकमहरू छ भने यहाँ आउँछ। हाम्रो यो केसमा भने तिर्नुपर्ने रकम शून्य छ, हामीले त्यही भएर केही तिर्नु परेन, हामी भुक्तानी प्रमाणित चाहिँ गर्छौँ। त्यसपछि हामीले यहाँ स्वघोषणा गर्छौँ, त्यसपछि स्वीकार गर्छौँ। यति गरिसकेपछि हाम्रो पेमेन्ट भेरिफाइड सक्सेसफुल्ली भनेको छ। अब हामीले आफ्नो ब्राउजरलाई 2-3 पटक रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि हामीले फेरि यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ, फेरि स्वघोषणा टिक लगाएर हामी स्वीकार गर्छौँ। यति गरिसकेपछि हाम्रो अद्यावधिक पत्र यहाँ तयार भयो भनेर आएको छ। अब हामी यहाँ हस्ताक्षरित कागजातमा जान्छौँ। यहाँ आएपछि एनुअल रिपोर्टमा जान्छौँ। त्यसपछि यहाँ हामीले क्लिक गरेपछि हामीले यो आर्थिक वर्षको वार्षिक विवरणको अद्यावधिक पत्र यसरी हेर्न सक्छौँ।